प्राइभेट सेक्टरलाई प्रदेशको विकासमा जोड्नका लागि खोलिएको जुन संस्था हो, त्यो संस्थाको मुख्य इनिसिएसन रहने गरी प्रदेश सरकारले यो कोशी प्रदेश लगानी सम्मेलन गर्दैछ। यसलाई माननीय मुख्यमन्त्रीज्यूले पनि पटक पटक अनि हाम्रो पर्यटन मन्त्रीज्यूले पनि दोहोऱ्याउने गर्नुभएको छ। हाम्रो पर्यटनको आधार वर्षको रूपमा 2082लाई हामी अगाडि सारिरहेका छौँ। 256 करोड जतिको एउटा पद मार्ग, विभिन्न चारवटा अलग अलग पदमार्गहरू बन्दैछन्।
नमस्कार, ओबी म्यागजिनमा तपाईहरुलाई स्वागत छ। म बिबेक दाहाल। आज पनि हामीले कार्यक्रममा एकजना अतिथिको साथमा उपस्थित भइसकेका छौँ। आज हामीसँग कुराकानी गर्नका लागि अहिले कोशी प्रदेश सरकारले आयोजना गर्न लागेको कोशी इन्भेस्टमेन्ट समिट 2025 को विषयमा आज हामी कुराकानी गर्न गइरहेका छौँ र यस विषयमा कुराकानी गर्नका लागि हामीसँग कोशी प्रदेश सरकारका मुख्यमन्त्रीका आर्थिक सल्लाहकार पनि रहनुभएका र उहाँ यस कोशी प्रदेश इन्भेस्टमेन्ट समिटमा विशेष भूमिका पनि निर्वाह गरिराख्नुभएका, साथै त्रिभुवन विश्वविद्यालय अन्तर्गतका चाहिँ उहाँ चाहिँ सहप्राध्यापक पनि हुनुहुन्छ डाक्टर मोहन सुवेदीसँग आज हामी कुराकानी गर्न गइरहेका छौँ। उहाँसँग आज हामी कोशी प्रदेश सरकारले आयोजना गर्न आँटेको यो लगानी सम्मेलन कस्तो हुँदैछ, यसबाट के के अपेक्षा गर्न सकिन्छ र कति लगानी भित्र्याउन सकिन्छ भन्ने विषयमा चाहिँ कुराकानी गर्नेछौँ। सर्वप्रथम म कार्यक्रममा डाक्टर सुवेदीलाई स्वागत गर्न चाहन्छु। स्वागत छ सरलाई।
धन्यवाद।
अब यहाँहरू अहिले यो कोशी प्रदेश सरकारले चाहिँ आयोजना गर्न आँटेको एउटा ठुलो कार्यक्रम भनेर यसलाई गरिएको छ र एउटा महत्त्वाकांक्षी कार्यक्रम पनि रहेको छ। यो लगानी सम्मेलनको एउटा चटारोमा हुनुहुन्छ यहाँहरू। यो कोशी प्रदेश सरकारले आयोजना गर्न आँटेको यो लगानी सम्मेलन कस्तो खालको सम्मेलन हो, यसको आम मानिसले बुझ्ने भाषामा चाहिँ बताइदिनुहोस् न, कस्तो कार्यक्रम हो यो?
धन्यवाद विवेकजी। कोशी प्रदेश सरकारले यो वर्षको महत्त्वपूर्ण कार्यक्रममध्ये एउटा कोशी प्रदेश लगानी सम्मेलन 2025 अब ठ्याक्कै आसन्न छ र यो वैशाख 18 र 19 गते सम्पन्न हुँदैछ। र खास गरी प्रदेश सरकारले सरकारी कामहरू गर्ने गर्छ, तर प्राइभेट सेक्टरलाई जोड्ने यसको एउटा पुल अर्गनाइजेसन छ, त्यो चाहिँ हो प्रदेश लगानी प्राधिकरण। र प्राइभेट सेक्टरलाई प्रदेशको विकासमा जोड्नका लागि खोलिएको जुन संस्था हो, त्यो संस्थाको मुख्य इनिसिएसन रहने गरी प्रदेश सरकारले यो कोशी प्रदेश लगानी सम्मेलन गर्दैछ। र यसको मुख्य उद्देश्य भनेकै प्रदेशको आर्थिक विकासमा, प्रदेशका संरचनागत विकासहरूमा चाहिँ निजी क्षेत्रको लगानीलाई आकर्षित गर्ने, उहाँहरूलाई संलग्न गराउने र सरकारले सोचेका कामहरूमा निजी क्षेत्रलाई संलग्न गराउँदै आर्थिक चलायमानता विकास गर्ने नै यसको मुख्य उद्देश्य भएकोले यो लगानी सम्मेलन भनेको निजी क्षेत्रलाई प्रोत्साहित गर्ने, संलग्न गराउने एउटा बृहत अभियान हो एउटा ब्रिजिङ पनि हो भनेर हामी भन्न सक्छौँ।
ब्रिज हो भनौँ न। अब कुन कुन क्षेत्रमा चाहिँ यहाँले प्राथमिकतामा राखेर चाहिँ यसलाई अगाडि बढाइराख्नु भएको छ, अथवा निजी क्षेत्रले चाहिँ कुन क्षेत्रमा चाहिँ लगानी गर्न इच्छुक हुँदा प्रदेश सरकारसँग समन्वय गरेर चाहिँ अगाडि बढ्न सक्छ?
वास्तवमा राम्रो क्वेसन गर्नुभएको छ यहाँले। जस्तो क्षेत्रको कुरा गर्दा चाहिँ हामीले एउटा प्रदेश सरकारले कुन कुन क्षेत्र देखेको छ भन्ने एउटा विषय आउँछ भने, अर्को चाहिँ अहिले हामीले परियोजना कसरी मागेका छौँ भन्ने विषयलाई मैले थोरै जोड्न चाहेँ। जस्तो प्रदेश लगानी प्राधिकरणले तीनटा स्रोतहरूबाट परियोजना मागेको छ। एउटा चाहिँ प्राधिकरणले आफैले यो परियोजना उपयुक्त होला भन्ने हिसाबले प्रदेश सरकारकै इनिसिएसनमा अगाडि बढेका योजनाहरू पनि छन्। त्यसका केही उदाहरणहरूको रूपमा हेर्दा प्रदेश सरकारले केही लगानी गरिसकेको तर त्यसलाई पूर्णता दिन प्रदेशको मात्रै साधन स्रोतले नभ्याउने खालको, जस्तो एउटा उदाहरणको रूपमा हेर्दा कोशी रिफ्रेसमेन्ट सेन्टर, जसको जग्गा प्राप्ति, जग्गाको संरक्षण र केही संरचनामा प्रदेश सरकारले केही लगानी गरिसकेको छ, तर त्यसलाई पूर्ण रूपमा अपरेसनमा ल्याउनलाई प्रदेश सरकारको साधन स्रोत अहिले तत्काल नपुग्ने भएकोले त्यसलाई चाहिँ सार्वजनिक निजी साझेदारीको रूपमा चलाउन इच्छुकहरूको बिचमा सोकेसिङ गरेर अहिले अफर गरेको छ।
नभ्याउने।
भनेपछि यो खालका परियोजनाहरू चाहिँ प्रदेश सरकारले आफैले अगाडि सारेका योजनाहरू हुन्। अब दोस्रो चाहिँ प्रदेश सरकार र निजी क्षेत्रको बिचमा सहकार्य हुने खालको सार्वजनिक निजी साझेदारी, यो खालका परियोजनाहरू चाहिँ जसमा सरकारको पनि संलग्नता हुन्छ र निजी क्षेत्रको पनि संलग्नता हुन्छ।
ओके।
अब सरकारको संलग्नता चाहिँ कहिलेकाहीँ लगानीमा पनि हुनसक्छ, कहिले अन्य साझेदारीहरू जस्तो वनको जग्गाहरू अथवा सार्वजनिक जग्गाहरू उपलब्ध गराउने अनि अन्य कुनै अनरसिप वा अन्य खालका स्टेकहरू राख्ने र मुख्य लगानी निजी क्षेत्रले गर्ने खालका पनि कतिपय सार्वजनिक निजी साझेदारी हुन्छ भने तेस्रो स्रोत चाहिँ कम्प्लिटली निजी परियोजनाहरू जसमा प्रदेश सरकारको सहजीकरण रहन्छ। निजी क्षेत्र आफै हिँड्दा त्यसका दर्ताका विषयहरू, स्वीकृतिका विषयहरू अप्ठ्यारो हुन्छ भने लगानी सम्मेलन मार्फत यस्ता निजी परियोजनाहरू पनि अगाडि सोकेसिङ गर्न सकिन्छ, तर त्यसमा प्रदेश सरकारले इनिसिएसन गरेको हुन्छ। यसरी हेर्दा यहाँले जुन सोध्नु भएको छ कस्ता परियोजनाहरू अगाडि बढ्दैछन् भन्दा यो तीनवटा क्षेत्र अनरसिपको हिसाबले कम्प्लिटली सरकारले अगाडि सारेका तर निजीलाई जोड्न खोजेका, प्राइभेटले अगाडि सारेको तर सरकारलाई जोड्न खोजेको र निजीले नै चलाउन खोजेको अनि सरकारले सहजीकरण गरिदिनुपर्ने खालका योजनाहरू अगाडि सारिएका छन्।
यसमा चाहिँ लगानीकर्ता चाहिँ तपाईँलाई नेपालभित्रबाट खोज्दै हुनुहुन्छ प्राइभेट सेक्टरबाट कि नेपाल बाहिरबाट पनि यहाँले पहल गरेर
यहाँको क्वेसनमा एउटा कुरा चाहिँ भन्नै पर्ने हुन्छ, प्रादेशिक अधिकार हाम्रो संविधानले नै वैदेशिक लगानी चाहिँ सोझो प्रदेशले चाहिँ मोबिलाइज गर्न नसक्ने खालको हाम्रो संवैधानिक व्यवस्था छ। त्यो चाहिँ सङ्घीय सरकार मार्फतै अगाडि जानुपर्ने भएकोले मुख्य प्राथमिकता चाहिँ स्वदेशी पुँजी नै छ। तर एउटा कुरा के भन्नुपर्छ भने अहिले करिब करिब यो अगाडि सारिएका 5-6 दर्जन जुन परियोजनाहरू छन् ती परियोजनामध्ये झन्डै एक दर्जनको हाराहारीको परियोजनाहरू चाहिँ हाम्रा चाहिँ गैर आवासीय नेपालीहरू जसले गैर आवासीय नेपाली नागरिकता प्राप्त गर्नुभएको छ अनि उहाँहरूले नेपालमा व्यवसाय गर्न पाउने सांस्कृतिक र आर्थिक अधिकारहरू प्राप्त गर्नुभएको छ राजनीतिक भन्दा बाहेकको, अनि उहाँहरूले नेपालमै कम्पनी दर्ता गर्नुभएको छ।
ओके।
तर यद्यपि त्यो लगानी चाहिँ गैर आवासीय नेपाली जो उहाँ विदेशमा हुनुहुन्छ उहाँहरूले अगाडि सारेका परियोजनाहरू पनि 10-12वटा भएको नाताले गर्दा अब यहाँ चाहिँ वैदेशिक लगानी छैन भन्ने अवस्था चाहिँ छैन। तर प्रदेश सरकारले अहिले माननीय मुख्यमन्त्रीज्यू, आर्थिक मन्त्रीज्यू लगायत अहिलेको मन्त्रीपरिषदले मुख्य स्रोत के हो भनेर चाहिँ महसुस गरेर अगाडि बढाएको प्रोजेक्टहरू चाहिँ स्वदेशी पुँजीलाई नै बढी आकर्षित गरेर प्रदेशको मोबिलाइजेसनमा लगाउने गरी निजी क्षेत्रलाई प्रोत्साहित गरेको छ।
अब यहाँहरू कतिको आशावादी हुनुहुन्छ? किनभने अहिले नै उद्योगीहरू चाहिँ अहिले लगानीको वातावरण छैन होइन, भएका उद्योग धन्दा नै धराशायी भइरहेको अवस्था, अथवा चाहिँ सर्भिस सेक्टरमा पनि त्यो खालको चाम नदेखिरहेको अवस्था, बजारमा पैसा छैन भनिरहेको अवस्था होइन, यो ब्याङ्कमा पैसा थुप्रिरहेछ तर बजारमा छैन भन्ने पनि गरिन्छ। हजुर आर्थिक रूपमा पनि आर्थिक सल्लाहकार पनि हुनुहुन्छ, यो उद्योगीहरूलाई प्रोत्साहन दिन अथवा चाहिँ उहाँहरूलाई आकर्षित गर्नको लागि योजनाहरू के छ, कतिको यहाँहरू सफल हुनुहुन्छ भन्ने एउटा टार्गेट त सेट गरेर हिँड्नुभयो होला, कति लगानीसम्म भित्राउन सकिन्छ यसलाई होइन, यो सेक्टरलाई टार्गेट गर्न सकिन्छ अथवा यी निजी क्षेत्रले चाहिँ यसलाई हामीलाई होइन यसमा लगानी गर्न सक्छन् भन्ने हिसाबमा के छ ओभरअल यसो ओभरभ्यू दिँदाखेरि चाहिँ कस्तो छ?
अब यहाँको क्वेसन चाहिँ एउटा सिचुएसनसँग सम्बन्धित रह्यो। वास्तवमा व्यावसायिक सिचुएसन यो आर्थिक मन्दी सँगसँगै देशभरिकै र कतिपय वैदेशिक अवस्थामा पनि अहिले आर्थिक मन्दी कोभिडपछि क्रमशः आर्थिक मन्दी नै छ। त्यो हिसाबले हेर्दा कतिपय व्यावसायिक क्षेत्रमा नैराश्यता छ। तर त्यो नैराश्यताको बिचमा जुन लगानी सम्मेलन हुँदैछ, अब यो लगानी सम्मेलनमा चाहिँ कतिपय विषयमा विगतमा नेपालमा भएका केही केन्द्रीय लगानी सम्मेलनहरूमा चाहिँ अपेक्षाकृत चाहिँ उद्देश्य हासिल भएन कि भन्ने विश्लेषणहरू पनि आएका छन्। तर कोशी प्रदेशले एउटा चाहिँ अवसर के पाएको छ भने विगतका ती लगानी सम्मेलनहरूमा के गरेको भए अझ हुन्थ्यो होला भनेर विश्लेषण गरिएका विषयवस्तुहरूलाई कोशी अहिलेको प्रदेश सरकारले चाहिँ मसिनो गरी हेरेर त्यसका कानुनी जे कारणहरूले विगतमा अलिकति लगानी प्रोत्साहित हुन सकेको थिएन ती कारणहरूलाई करेक्सन गर्ने प्रयास गरेको छ। जस्तो उदाहरणको रूपमा यहाँले एउटा एट्र्याक्सनको कुरा गर्नुभएको छ, लगानीकर्ता चाहिँ कुन आकर्षणले गर्दा यो लगानी सम्मेलन मार्फत यहाँ भित्रिँदैछ भन्ने जहाँसम्मको क्वेसन छ। अब त्यसमा चाहिँ कानुनी सुधारहरू सबैभन्दा बढी भनेकै के रहेछ भने दर्ता गर्न जाँदा तुरुन्तै दर्ता नहुने अवस्था, सञ्चालनमा आउने कतिपय कानुनी झन्झटहरू
त्यो त फेरि यहाँले सँगसँगै समन्वय गर्नु पर्यो होला नि त प्रदेश सरकारसँग।
हो। अब यसमा दुईटा पार्ट छ। यहाँले भन्नुभयो जस्तो अब अहिले चाहिँ हाम्रो आन्तरिक मामिला तथा कानुन मन्त्रीज्यूको संयोजकत्वमा एउटा कमिटी बनेको छ। यो लगानी सम्मेलनमा विभिन्न समिति छन्। माननीय मुख्यमन्त्रीज्यूकोमा मूल समारोह समिति छ, आर्थिक मामिला तथा योजना मन्त्रीज्यूकोमा निर्देशन समिति छ भने हाम्रो चाहिँ आन्तरिक मामिला तथा कानुन मन्त्रीको ज्यूकोमा चाहिँ एउटा कानुनी सुधार समिति छ।
ओके।
र कानुन मन्त्रीले भर्खरै केही मिडियाहरू लगायतमा जानकारी दिनुभए अनुसार चाहिँ कानुनको सुधारको चाहिँ अब एउटा अध्यादेश मार्फत लगानी सम्मेलनभन्दा अगावै केही कानुनी सुधारहरू प्रदेश तहमा आउँदैछ भने सँगसँगै चाहिँ प्रदेश सरकारले सङ्घीय सरकारका चाहिँ निजी क्षेत्रका मागहरूलाई सुधार गरिदिनलाई सरकारले G2G जुन गभर्मेन्ट टु गभर्मेन्ट लबिङको हिसाबले सङ्घीय सरकारसँग एउटा पहल गरिरहेको छ। यो हिसाबले हेर्दा प्रदेशले आफ्नो लगानीसँग सम्बन्धित वातावरण बनाउने खालका ऐन प्रावधानहरू चाहिँ अध्यादेश मार्फत सुधार गर्दैछ भने सङ्घमा चाहिँ एउटा G2G मोडालिटीबाट गभर्मेन्ट टु गभर्मेन्ट लबिङको आधारमा निजी क्षेत्रका अपेक्षाहरू पुरा गर्ने गरी केही व्यावसायिक सहजीकरण, उद्योग लगायत सञ्चालनको सहजीकरण बनाउँदैछ। यो हिसाबले हेर्दा चाहिँ यहाँले भन्नुभयो जस्तो अब यो कतिपय विगतको अवस्थामा लगानी चुनौती त हुँदैन भन्नेका बिचमा पनि ठ्याक्कै व्यवसायीहरू बिचबाट आए। जस्तो अब यसमा मैले एउटा अर्को अन्तिममा थपौँ, जस्तो अहिले यो प्रदेश सरकारले ल्याएर यसमा लगानी गरिदिनुहोस् भनेर अगाडि सारेका परियोजना कुनै पनि छैनन्। एउटा चाहिँ जुन रिफ्रेसमेन्ट कोशी रिफ्रेसमेन्ट सेन्टर छ त्यो विगतमा सरकारले आफै चाले पनि अहिले बिचमा केही शिथिलता आएको अवस्थामा फेरि निजी क्षेत्रैबाट एउटा मात्रै होइन एकभन्दा बढी प्रस्तावहरू यदि त्यो कोशी प्रदेश सरकारले सार्वजनिक निजी साझेदारी मोडालिटीमा दिन्छ भने निजी क्षेत्र त्यसलाई अपरेट गर्न तयार छ भनेकाले त्यसलाई प्रतिस्पर्धात्मक रूपमा यो सोकेसिङ राखिएको छ र यो कसैलाई दिइसकिएको अवस्था भन्दा पनि यो सोकेसिङ भन्ने नै एउटा अफर हो।
ओके।
अब यसपछि चाहिँ वैशाखभरिलाई प्रदेश सरकारले निर्णय गरेको छ आशय पत्रको लागि। हामी 18-19 मा लगानी सम्मेलन गर्दैछौँ, त्यसका सम्पूर्ण फिचरहरू त्यहाँ सोकेसिङको रूपमा राखिएको छ र वैशाख मसान्तसम्म आउने आशय पत्रहरूको बिचमा प्रतिस्पर्धा गराएर यी चाहिँ, तर यी बाहेकका जति पनि योजनाहरू छन् अहिले चाहिँ विगतमा 54वटा एउटा निर्देशन समिति र लगानी प्राधिकरणको चाहिँ समितिले 54वटा परियोजनालाई स्वीकृत गरेको थियो भने हालै फेरि 17वटा थप भएर अहिले कुल परियोजनाको सङ्ख्या चाहिँ 71 पुगेको छ। र त्यो 71हरूमा सबैभन्दा बढी चाहिँ निजी क्षेत्रले आफैले म यो चाहिँ परियोजनालाई अगाडि सार्न चाहन्छु र प्रदेश सरकारले सहजीकरण गरोस् भनेका योजना भएकोले हामी विगतको भन्दा विगतका केन्द्रीय लगायत अन्य लगानी सम्मेलनहरूमा भन्दा प्रदेश सरकार चाहिँ अझ बढी आशावादी छ कि उहाँहरूले ल्याएको र त्यसमा सहजीकरण गर्ने केही ऐन नियम वातावरणलाई पनि प्रदेश सरकार सुधार गर्न सफल भएकोले टार्गेटमा सम्भव भएसम्म अधिकतम टार्गेट प्राप्त हुने चाहिँ अपेक्षा गर्न सकिन्छ।
अब केन्द्रीय लेभलमा पनि लगानी सम्मेलनहरू विगतमा भएकै हुन् होइन, ठुला ठुला लगानी भित्रिने भनेर हामीले समाचार सुनेको हौँ, तर कार्यान्वयन र त्यसको अनुगमनमा चाहिँ फितलो हुँदाखेरि ती लगानीहरू चाहिँ त्यो खालि लगानी सम्मेलनको एक हप्तासम्म न्युजमा रहे, त्यस पछाडि चाहिँ त्यो पैसा पनि आएन, त्यो कार्यान्वयनमा पनि गएन। अब यहाँ पनि त्यो हुने सम्भावना त देखिन्छ, तर त्यसलाई कार्यान्वयनमा ल्याउन अथवा त्यसको अनुगमन गर्नको लागि चाहिँ यहाँहरूले कस्तो मेकानिजम बनाउनु भएको छ?
एकदमै राम्रो क्वेसन सोध्नु भएको छ। वास्तवमा सिक्ने नै विगतलाई हेरेर सिक्ने हो। त्यसैले अघि मैले दोहोऱ्याउन चाहँदा के हो भने प्रदेश सरकारले एउटा अवसर पाएको छ, विगतमा के कारणले लगानीहरू भित्रिन सकेन त्यसलाई अझ लिएर हिँड्ने अवसर पाएको छ।
हो,
त्यसको लागि प्रदेश सरकारले अहिले दुईटा तयारी गरेको छ। एउटा चाहिँ प्री समिट मिट भनेर लगानीकर्ताहरूसँग माननीय मुख्यमन्त्रीज्यू, मन्त्रीज्यूहरू लगायत प्रदेश सरकारको संरचना एउटा काठमाडौँ तहमा अलरेडी भइसकेको अवस्था छ र फेरि विराटनगर तहमा चाहिँ यही 17 गते सम्मेलन, त्यो प्रदेश लगानी सम्मेलनको अघिल्लो दिन चाहिँ अहिलेका 71वटै प्रोजेक्टका परियोजनाका चाहिँ प्रमुखहरूलाई बोलाएर प्रदेश सरकार माननीय मुख्यमन्त्रीज्यू, मन्त्रीज्यूहरू लगायत लगानी बोर्ड सम्पूर्णको उपस्थितिमा चाहिँ एउटा दरिलो इन्टरेक्सन, त्यसलाई नै हामी चाहिँ मिनी समिटको रूपमा हेर्न सक्छौँ।
भइसकेको छ।
त्योबाट चाहिँ एउटा उहाँहरूका अपेक्षाहरूदेखि लिएर हामीले गर्नुपर्ने एमओयुमा गर्नुपर्ने परिमार्जनहरू पहिले थाहा हुने नम्बर 1। नम्बर 2 चाहिँ यो लगानी सम्मेलन चाहिँ अन्त्य होइन, सुरुवात हो र यो लगानी सम्मेलन भइसकेपछि फलोअप चाहिँ भेटघाटहरू कसरी गर्ने भन्ने पनि एउटा खाका प्रदेश लगानी प्राधिकरणले गरिसकेको छ। त्यो हिसाबले अब चाहिँ बेला बेला चाहिँ अहिलेका प्रस्तावित लगानीकर्ताहरूलाई भेला पारेर उहाँहरूले ल्याएका प्रस्तावहरूमा कहाँ के अड्किएको छ त्यसको सहजीकरण चाहिँ प्रदेश सरकारले सङ्घीय सरकारमा अड्किएका कुराहरूमा प्रदेश सरकारले नै लबिङ गरिदिने, आफ्नै सरकारभित्रका कतिपय झन्झटहरूलाई अझ सहजीकरण गर्दै त्यो फलोअप मिटिङहरूबाट हेर्दाखेरि चाहिँ अहिले अधिकतम लक्ष्य चाहिँ प्रदेश सरकारले हासिल गर्न सक्छ भन्ने यो विगतको सिकाइहरूलाई पनि जोड्दै चाहिँ प्रदेश सरकारले त्यो तयारी गरेकोले अपेक्षा के गर्न सकिन्छ कि विगतका लगानी सम्मेलनहरू जस्तो भन्दा अझ बढी चाहिँ प्रतिशतमा यसले
घोषणामा मात्रै सीमित नहोस्, साँच्चीकै इन्भेस्टमेन्ट आओस् र त्यसले प्रयोजन आओस्।
हजुर, होइन, अहिलेसम्मको आधारमा बढीभन्दा बढी नतिजा आउँछ भन्ने कुरामा अपेक्षा गर्न सकिन्छ।
हजुर, तपाईँ ढुक्क हुनुहुन्छ? ओके, अब लगानी सम्मेलन भइरहेछ कोशी प्रदेशमा। अब युवाहरूमा पनि एउटा युथ अन्टरप्रेनर्सहरूको पनि चाहिँ एउटा होइन एउटा चाम पनि छ, उहाँहरू चाहिँ नयाँ नयाँ युवा अन्टरप्रेनर्सहरू आउनुपर्छ भनिराख्नु भएको छ, प्रदेश सरकारले नै भनिरहेछ, केन्द्र सरकारले भनिरहेछ, त्यसका लागि विभिन्न कार्यक्रम पनि भइरहेछन्। यो लगानी सम्मेलनमा चाहिँ एसएमइज र यङ अन्टरप्रेनर्सहरूले चाहिँ आफ्नो कस्तो भूमिका खेल्न सक्छन्, अथवा चाहिँ उनीहरूलाई लर्निङ फेजको लागि यसलाई हुन्छ कि, अथवा चाहिँ कस्तो कस्तो सोचेको छ युवा लगानीकर्ताहरूको लागि चाहिँ के छ?
अब यहाँले जुन एउटा स्टेक होल्डरको क्षेत्रगत प्रतिनिधित्वसँग पनि सम्बन्धित क्वेसन सोध्नु भएको छ र अब हामीले ठ्याक्कै तथ्याङ्क उमेरको हिसाबले विश्लेषण गरेर त हेरेका छैनौँ, तर टेन्टेटिभ जुन अहिलेसम्म सम्पर्कमा आउनुभएका साथीहरू भनेको जति पनि अलिकति नयाँ नवप्रवर्धनसँग सम्बन्धित खालका जति पनि भेन्चरहरू ल्याउनु भएको छ उहाँहरू चाहिँ यङ एन्टरप्रेन्योरहरू नै हुनुहुन्छ।
हजुर। ओके।
किनभने ट्रेडिसनल बिजनेसमा चाहिँ सबैको चासो रहने, तर अलिकति चाहिँ स्टार्टअपहरूमा अथवा चाहिँ इनोभेटिभ प्रोजेक्टहरूमा चाहिँ यङहरूले चाहिँ बढी आकर्षित हुनुभएको हामीले देखेका छौँ। अनि अर्कोतर्फ हेर्ने हो भने चाहिँ युवा लक्षित जस्तो उमेर समूह जुनसुकै भए पनि लगानीकर्ताहरूले अहिले बढी फोकस गरेको समूह पनि युवा देखिन्छ। जस्तो आइटीसँग रिलेटेड अब नयाँ यो कोशी प्रदेशमा अहिलेसम्म नभएको तर डाटा सेन्टर लगायतका IT renovation गर्ने प्रोजेक्टहरू पनि 1 अर्बभन्दा बढीको छ। तिन तिनवटा आइसिटीसँग रिलेटेड प्रोजेक्टहरू चाहिँ अहिले सोकेसिङमा आएको छ र केही कामहरू उहाँको धेरै अर्थमा अब हाम्रो फेजेसहरू हुन्छ। एउटा चाहिँ सुरुवातीमा लेटर अफ इन्ट्रेस्टको रूपमा एक्सप्रेसन, युआईको रूपमा इन्ट्रेस्ट एक्सप्रेसन हुन्छ, त्यसपछि चाहिँ एमओयुको लेभलमा पुग्छ, अनि त्यसपछि डिपिआर बन्छ त्यसको, र डिपिआर पछि चाहिँ पिडिए भनेर प्रोजेक्ट डेभलपमेन्ट एग्रिमेन्ट चाहिँ प्रदेश सरकार र व्यवसायीको बिचमा बन्छ।
ओके।
अब जहाँसम्म यो यङ रिलेटेड प्रोजेक्टहरूको कुरा छ, ती चाहिँ आइटीको प्रोजेक्टहरू चाहिँ अहिले त्यसका धेरैजसो तह पुरा भएर अब झन्डै पिडिएको लेभलमा पुग्ने गरी अगाडि बढेका छन्। र यहाँले जुन एउटा लक्ष्य वर्गको कुरा गर्नुभएको छ त्यसमा चाहिँ अबको दिनमा प्रदेश विकासका लागि होस्, देश विकासका लागि होस्, युवा केन्द्रित कार्यक्रमलाई अझ बढी प्राथमिकता दिनुको विकल्प पनि छैन र त्यो कुरा चाहिँ लगानी सम्मेलनमा मलाई लाग्छ धेरैजसो चाहिँ त्यो फुलफिल भएको छ।
ओके, अब यहाँहरूले कोशी प्रदेश सरकारले नै केही दिन अगाडि नै भनौँ यो पर्यटन वर्ष पनि चाहिँ घोषणा गरेको छ, तर त्यसको उद्घाटनदेखि नै अलिकति फितलो फितलो नै देखिरहेको छ, त्यसको तयारी नपुगेको हो कि के हो, अथवा यो लगानी सम्मेलनबाट चाहिँ त्यसमा आएका प्रोजेक्टबाट चाहिँ यसलाई अझ बुम गर्नलाई चाहिँ अझ प्राथमिकतामा पर्ने हो, या लगानी सम्मेलनलाई प्राथमिकतामा परेर पर्यटन वर्षको चाहिँ अलिकति प्राथमिकता नपरेको हो कि भन्ने खालको त्यो एउटा जनमानसमा गुनासो पनि छ, अथवा चाहिँ त्यो फिल गर्न पाएका छैनन् कोशी प्रदेशका मान्छेले, अथवा पर्यटन व्यवसायले नै त्यो कुराहरू चाहिँ भनिराख्दाखेरि चाहिँ यहाँ त अब मुख्यमन्त्रीको आर्थिक सल्लाहकार र ऊ पनि हुनुहुन्छ, यसलाई यो पर्यटन वर्षलाई चाहिँ कसरी हेरिराख्नु भएको छ अहिले?
यो चाहिँ बुझाइको फरकपन जस्तो मात्रै लाग्छ मलाई। जस्तो कोशी पर्यटन वर्ष 2082 भनेको ठ्याक्कै त्यसको ओपनिङ नै सबै ठ्याक्कै पर्यटनको एउटा क्लिक हुने अवस्था वा दिन होइन। एउटा फर्मल एनाउन्समेन्टको डे चाहिँ 82 वैशाख 1 भन्दा अगाडि नै 27 गते नै रक गार्डन तेह्रथुममा गरियो र 2082 भरिलाई पर्यटन वर्ष घोषणा गरिएको छ। त यसको अर्थ यो होइन कि 82 भित्र पर्यटनका सम्पूर्ण पूर्वाधार पुरा हुन्छ भन्ने होइन। यसलाई माननीय मुख्यमन्त्रीज्यूले पनि पटक पटक अनि हाम्रो पर्यटन मन्त्रीज्यूले पनि दोहोऱ्याउने गर्नुभएको छ। हाम्रो पर्यटनको आधार वर्षको रूपमा 2082लाई हामी अगाडि सारिरहेका छौँ र आधार वर्षले के के गर्छ त भन्दा खास गरी पर्यटनका गन्तव्यहरूको पहिचान, जस्तो अहिले चाहिँ 2082का लागि 82 प्लस गन्तव्य, अब प्लस किन भनियो भने 82मा मात्रै सीमित राख्ने भन्दा पनि त्यो गन्तव्यहरू चाहिँ अझ अहिले बढ्ने र लिस्टिङ हुने क्रम बढ्दो क्रममा छ। तर न्यूनतम 2082मा चाहिँ 14वटा जिल्लामा 82वटा गन्तव्य पहिचान भएका छन्। प्रत्येक गन्तव्यमा केही न केही कार्यक्रमहरू हुने गरी प्रदेश सरकारले
त्यो लिस्टिङ भयो भन्नुभयो यहाँले, त्यो हामीले कहाँ, मैले मुख्य हाम्रो पर्यटन मन्त्रीलाई पनि यही कुर्सीमा राखेर यो प्रश्न गर्दा चाहिँ हामी लिस्टिङ गर्दैछौँ, बन्दैछ, त्यो चाहिँ काहीँ न काहीँ हेर्न पाउनुहुन्छ चाँडै भन्नुभएको थियो।
हजुर
पर्यटन वर्ष घोषणा हुनुभन्दा अगाडि नै यो कुराहरू भएर चाहिँ पर्यटन वर्ष घोषणा गरेको भए, अथवा चाहिँ यही बिचमा चाहिँ हजुरहरूले चाहिँ बेसिक इन्फ्रास्ट्रक्चरको काममा, बेसिक अवेरनेसको काममा चाहिँ अलिकति लगाएको भए चाहिँ अझ हुन्थ्यो कि?
यहाँले भन्नुभयो जस्तो 82 प्लस गन्तव्यको प्रस्तावित गन्तव्यहरूको सूची चाहिँ पर्यटन मन्त्रालयको वेबसाइटहरूमा प्रस्तावित आइसकेको छ।
हजुर।
त्यो चाहिँ घोषणाभन्दा अगाडि नै आइसकेको छ।
भनेपछि मन्त्रीज्यूलाई थाहा रहन्छ क्या,
मन्त्रीज्यूले पनि त्यहाँ भन्न खोज्नु भएको विषय चाहिँ मलाई पनि के जस्तो लाग्छ भने यो चाहिँ अनगोइङ प्रोसेस भएकोले यसमा थपिने क्रम जारी छ। त्यसैले अघि मैले 82 गन्तव्य मात्रै नभनेर प्लस गन्तव्य हो।
82 प्लस भन्नुभएको छ।
त्यसैले माननीय मन्त्रीज्यूले भन्न खोज्नु भएको कुरा र रियालिटी पार्टमा पनि कुरो के हो भने गन्तव्यहरू पहिचान हुने क्रम बढ्दो छ र त्यसमा थपिने क्रम पनि। त्यसैले यो फाइनल भयो त भन्ने क्वेसनमा चाहिँ अहिलेसम्म फाइनल छैन भन्ने अवस्थामा मैले पनि त्यही भन्नुपर्ने र हामीले सबैले देख्ने अवस्था त्यो छ। तर 82ले के गर्छ त भन्दा ती पहिचान भएका गन्तव्यहरूमा अब आगामी वर्षको नीति कार्यक्रममा पनि ती गन्तव्यहरूलाई प्राथमिकतामा राखेर ती गन्तव्यहरूको चाहिँ अझ बढी प्रमोसन हुने गरी कामहरू अगाडि बढ्छ। त्यसमा मैले एउटा उदाहरण चाहिँ थपौँ, जस्तो ती गन्तव्यहरूमा केन्द्रित कार्यक्रम के के छन् त भन्यो भने एउटा ठुलो महत्त्वाकांक्षी कार्यक्रम चाहिँ पदमार्गको छ, स्विस गभर्मेन्टको सपोर्टमा र अनि यहाँको प्रदेश सरकार र लोकल गभर्मेन्ट पनि 19-20 वटा जति लोकल गभर्मेन्टसँग त्यो टच हुने प्रोजेक्ट छ र 256 करोड जतिको एउटा पदमार्ग विभिन्न चारवटा अलग अलग पदमार्गहरू बन्दैछन्। जस्तो इलामको चाहिँ सूर्योदय नगरपालिकाभित्र मात्रै पर्छ, तर त्यो चियाबारी पदमार्ग भनिन्छ।
ओके।
टोटल पदमार्ग चियाबारी भित्रभित्र भएर चाहिँ एउटा झन्डै झन्डै 20 किलोमिटरभन्दा भित्रको छ। चियामारी पदमार्ग बन्छ। त्यस्तै अरू अरू गरेर मैले सबैको नाम नलिउँ समय अभावले, चारवटा अलग अलग पदमार्ग छन्, त्यसमा झन्डै 400 किलोमिटरभन्दा बढी पदमार्ग निर्माण हुन्छ। र त्यो पदमार्ग निर्माण हुँदा एक दुईवटा विशेषता चाहिँ के रहन्छ भने टोटल मेटेरियल नेपाली मेटेरियलहरू मात्रै र लोकल मेटेरियलहरू मात्रै प्रयोग गर्ने गरी डिजाइन गरिएको छ। र त्यो पदमार्ग निर्माणपछि चाहिँ एउटा ठुलो सङ्ख्यामा त्यो 400 भन्दा बढी किलोमिटरको पदमार्गको एरिया चाहिँ अहिले नेपालकै केसमा हेर्ने हो भने धेरै वर्ष यहाँले तथ्याङ्कहरूलाई केलाएर हेर्नु हो भने झन्डै पछिल्लो 10 वर्ष नेपालको पदमार्गको चाहिँ टोटल डिस्टेन्स बढेको अवस्था छैन। अब एकैचोटि कोशी प्रदेशले चार चारवटा चाहिँ फुट ट्रेलहरू जुन विकास गर्दैछ स्विस गभर्मेन्टको सहयोगमा, यसले चाहिँ कोशी प्रदेशको पर्यटनको एउटा पूर्वाधारलाई यो आधार वर्ष हो, एउटा महत्त्वपूर्ण सुरुवात हो भन्ने म्यासेज दिन सक्छ। यो मैले
यो लगानी सम्मेलनले चाहिँ यसलाई कसरी जोड्न सक्छ?
हो। अब लगानी सम्मेलनले यसलाई जोड्ने भनेको चाहिँ अब यहाँले सोध्नु भए अनुसार जस्तो जहाँसम्म पर्यटनको कुरा छ, अहिले प्रदर्शन गरिएका अथवा सोकेसिङमा राखिएका अफर गरिएका परियोजनामध्ये सबैभन्दा बढी परियोजना नै टुरिज्ममा छ।
ओके।
र अब अस्ति 54वटाको जुन लिस्ट घोषणा गरिएको थियो, कतिपय ठाउँमा बोल्ने क्रममा मैले 54वटा र अनि पर्यटन क्षेत्रमा चाहिँ सबैभन्दा बढी 15वटा भन्ने गरेकोमा अहिले हालै लगानी प्राधिकरणले स्वीकृत गरेका थप परियोजनाको पनि सूची हेर्ने हो भने अब अहिले सबैभन्दा 71वटा टोटल परियोजना छन्। त्यो परियोजनामा चाहिँ 1 खर्ब 74 अर्ब जति भनेको 1.75 अर्बको हाराहारीमा टोटल प्रस्तावित परियोजनामध्ये 21वटा परियोजना चाहिँ पर्यटन क्षेत्रको छ। यो हिसाबले हेर्दा पनि पर्यटन चाहिँ प्राथमिकतामा परेन भन्नुभन्दा पनि सबैभन्दा बढी आकर्षण भएको क्षेत्र र प्रदेश चाहिँ आर्थिक वृद्धिको लागि चाहिँ सबैभन्दा मुख्य आधार पर्यटन बन्न सक्छ भन्ने कुरा चाहिँ अहिले तथ्याङ्कले पनि देखाएको छ। र मैले एउटा थप्न चाहँदा चाहिँ के हो भने हाम्रो छिमेकी मुलुकहरू यता त बुद्धिस्टहरू झन्डै 1 अर्ब जति 1.5 अर्ब जति हाम्रो चाइनिज पपुलेसनमा 1 अर्ब जति झन्डै बुद्धिस्ट होला, जबकि हाम्रो बुद्धको जन्मस्थल नेपालमै छ, नेपालमा आकर्षण गर्न सकिन्छ वा सक्नुपर्छ भन्ने हुन्छ।
हजुर।
अब हिन्दूहरू दक्षिणतर्फ हेर्ने हो भने भारतमा झन्डै 1.5 अर्ब जनसङ्ख्या छ, झन्डै 1 अर्ब फेरि त्यहाँ हिन्दूहरू छन् अनि हिन्दूको आराध्य देव चाहिँ नेपालमा पशुपतिनाथ छ। यो कुरालाई हाम्रो माननीय मुख्यमन्त्रीज्यूले पनि बेला बेला हाम्रो पर्यटन नै सबभन्दा मुख्य आधार बन्न सक्छ भनेर पटक पटक दोहोऱ्याउनु भएको पनि छ। र यो हिसाबले हेर्दाखेरि ती 1-1 अर्बका जुन हाराहारीमा छन् र हिन्दूको आराध्य देव पनि हामी कहाँ नै र बुद्धको जन्मस्थल पनि यहीँ भएको अवस्थामा हामीले त्यहाँका 1-1% मात्रै जनसङ्ख्या यहाँ चाहिँ भिजिट गराउन सक्ने हो भने पर्यटनमा एउटा ठुलो सम्भावना हुनसक्छ। हो, यो विषयहरूलाई उजागर गर्नका लागि चाहिँ यो पर्यटन वर्ष मलाई लाग्छ सार्थक हुन्छ। अब एकै दिन नतिजा उद्घाटन भएकै दिन चाहिँ अब सबै नतिजा आउने होइन, यो आधार वर्षले मलाई लाग्छ कोशी प्रदेशको पर्यटनलाई केही न केही अगाडि बढाउँछ।
नतिजा आउँदैन, त्यो एक्सपेक्ट गर्नु पनि हुँदैन। अब यहाँ त के अरे प्रदेश सरकारसँग जोडिनु पनि भएको छ, आर्थिक रूपमा सल्लाहकार पनि हुनुहुन्छ मुख्यमन्त्रीको। अब यो प्रदेश चाहिँ अलिकति भार भयो, आर्थिक रूपमा पनि ठुलो भार हो यो, यसलाई धान्न सक्दैन हामी जस्तो सानो मुलुकले भन्ने भनिन्छ। यो कोशी प्रदेश सरकारमा बसेर काम गरिराख्दाखेरि चाहिँ यहाँले चाहिँ अनुभव गर्नुभएको चाहिँ यो कोशी प्रदेश सरकार अथवा प्रदेश संरचना नै यो भार हो कि यसले आफै होइन यो बिस्तारै बामे सर्दै चाहिँ यसले आफ्नो रूपमा चाहिँ एउटा आउँदैछ कि के छ यो आर्थिक रूपमा चाहिँ हजुरले भन्नुहोस् न।
राम्रो राम्रो क्वेसन सोध्नु भएको छ।
हजुर, मैले राजनीतिक रूपमा भनिनँ, मैले आर्थिक रूपमा चाहिँ मात्रै भनेको छु।
अब होइन, यो अहिले मैले अब म चाहिँ अलिकति यो आर्थिक र पेसागत हिसाबले नै आफ्नो चाहिँ म व्यवस्थापनको विद्यार्थी पनि भएको हिसाबले मलाई चाहिँ कस्तो लाग्छ भने देशमा नागरिक अपेक्षा जहाँसुकै हुन्छ र राम्रो हुँदै जाओस् भन्ने त जहाँ पनि हुन्छ र झन्डै 50 वर्षदेखि 40 वर्षदेखि नागरिकहरूको अपेक्षा साँचो अर्थमा नेपालमा पुरा हुन सकेको छैन।
हजुर हजुर।
अब पछिल्लो कोर्सले चाहिँ अब यो सङ्घीयतापछि चाहिँ अझ फास्ट विकास होला भन्ने खालको एउटा चाहिँ धेरै वर्षपछि धेरैवटा परीक्षणपछिको अभ्यासले चाहिँ पक्कै गर्ला भन्ने अपेक्षाको हिसाबले चाहिँ त्यो अपेक्षाकृत विकास हुन नसकेको एउटा अवस्था छ। तर जहाँसम्म यहाँले भने जस्तो विषयलाई चाहिँ तथ्याङ्कतिर अलिकति हामी प्रोफेसनल्ली तथ्याङ्कतिर फर्केर हेर्ने हो भने अवस्था के छ त भन्यो भने जस्तो गत वर्ष सङ्घीय सरकारको बजेट लाई अनि फेरि म प्रदेशतिर पनि आउँछु, सङ्घीय सरकारतिर हेऱ्यो भने झन्डै झन्डै 1861 अर्ब जतिको बजेटहरूमा हेर्ने हो भने 20% भन्दा तल विकास खर्च मात्रै छुट्याउन सक्ने अवस्थामा अहिले हाम्रो नेपालको आर्थिक अवस्था छ। ठुलो खर्च चाहिँ कहाँनिर जान्छ त भन्दा सञ्चालन खर्च अनि हाम्रो वित्तीय खर्च, विगतमा लिएका ऋणहरूको सामा र ब्याज किस्ता लगायत त्यसलाई वित्तीय खर्चको रूपमा भन्छौँ, त्यो चाहिँ 20% भन्दा माथि छ। तर टोटल पुँजीगत खर्च चाहिँ 20% भन्दा तल मात्रै गर्न सकिरहेको एउटा हाम्रो समग्र आर्थिक अवस्था छ। अब त्यही चिज चाहिँ अब हामी स्थानीय सरकारतिर पनि हेऱ्यौँ भने स्थानीय सरकारहरूलाई, धेरै स्थानीय सरकारहरूलाई आफ्नो सञ्चालन खर्च जुटाउनकै लागि पनि सङ्घीय सरकार र प्रदेश सरकारबाट आउने विभिन्न समपूरक विशेष अनुदानहरूको भर पर्नुपर्ने अवस्था छ। अब प्रदेश पनि प्रदेशलाई चाहिँ संवैधानिक रूपले नै आर्थिक अधिकारहरूमा केही सीमितताहरू छन्, तर त्यो बिचमा पनि चाहे सङ्घीय सरकारले दिएको होस् चाहे बाँडफाँडबाट तल स्थानीय सरकारले उठाए मध्ये प्रतिशतको हिसाबले जुन बाँडफाँडबाट आएको स्रोत होस्, आएको मध्येबाट हेर्ने हो भने चाहिँ अहिले त म त तिनवटा सरकारको प्रतिशतको खर्चको आधारमा हेर्दाखेरि प्रदेश सरकारले पुँजीगत खर्चमा अत्याधिक रूपमा गरेको देखिन्छ। यहाँले हेर्दा जसरी मैले सङ्घीय सरकारले चाहिँ 20%को हाराहारी पनि पुँजीगत खर्च गर्नलाई आफ्नो कुल खर्चको गाह्रो छ भनिरहेको अवस्थामा प्रदेश सरकारले चाहिँ झन्डै झन्डै 58% पनि गत वर्षको तथ्याङ्कलाई हेर्ने हो भने टोटल चाहिँ 35 पोइन्ट समथिङ अर्बको जुन बजेट थियो त्यसमा 30 अर्ब 32 अर्ब जति जुन खर्च भएको छ त्यो मध्ये चाहिँ 58% जति खर्च चाहिँ पुँजीगत क्षेत्रमा गएको छ। अब यो हिसाबले हेर्दा त अब तथ्याङ्कीय हिसाबले अब बाहिर भाष्य एउटा निर्माण जे भएको छ त्यो एउटा पार्ट छ, किनभने सङ्घीयताले गर्दा पनि हाम्रो अलिकति खर्च अप्ठ्यारो भएको होला भन्ने एउटा जुन भाष्य निर्माण भएको छ त्यो हिसाबले हेर्दा चाहिँ अब अलिकति संरचनालाई चुस्त बनाउन पाए कम खर्च लाग्थ्यो होला भनेर यो नागरिक विश्लेषण त्यो हिसाबले आए पनि यथार्थता चाहिँ के छ भने अब जुन प्रदेश संरचना छ त्यसले चाहिँ संरचना आफै चलाउनकै लागि चाहिँ अत्याधिक खर्च गरेको देखिँदैन, किन यो नयाँ संरचना छ, संरचना आफैमा भारी बन्न चाहिँ बाँकी नै छ, भोलि भारी बन्यो भने त्यो अवस्था आउन सक्छ।
हजुर हजुर।
त्यसैले सङ्घीय सरकारहरूमा निर्णय हुने प्रक्रिया र प्रदेश सरकारमा निर्णय हुने प्रक्रियामै चुस्ततापन प्रदेश सरकारभित्रै बढी छ। अब स्थानीय सरकारहरूको पनि अभ्यास चाहिँ सरकारकै रूपमा नभए पनि स्थानीय तहको रूपमा आएका अभ्यासहरू हेऱ्यो भने 70 वर्षभन्दा बढीको छ, तर प्रदेश सरकारको त यही 6-7 वर्षको अनुभव छ, नयाँ संरचना छ र निर्णय पनि अलिकति चुस्त रूपमा र यहाँले अघि युवाको पनि कुरा जोड्नु भएको थियो, तुलनात्मक रूपमा अब यो यङ संरचना पनि भएकोले होला तुलनात्मक रूपमा यङ चाहिँ प्लेयर्सहरू, रेस्पोन्सिबल पर्सनहरू, राजनीतिज्ञहरू, ब्युरोक्राट्सहरू चाहिँ यहाँ हुनुहुने जस्तो एउटा, किन लोकसेवाले नयाँ कर्मचारीहरू छान्ने विषयदेखि लिएर राजनीतिक कर्मीहरूको पनि एउटा सिकाइको थलोको रूपमा र क्रमशः सङ्घीयतिर पुग्ने अभ्यासले पनि प्रदेश चाहिँ अहिलेको लागि सङ्घीयताको लागि सबभन्दा बाधक हो भन्ने कुरामा चाहिँ म चाहिँ सहमत छैन।
हस् त यहाँलाई लगानी सम्मेलनको लागि शुभकामना, साथै यहाँको विचार र समयको लागि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
हस्।